निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
शुक्रबारदेखि विभिन्न जिल्लामा गएको बाढी र पहिरोमा मृत्यु हुनेको संख्या 70 पुगेको छ। बाढी र पहिरोमा परेर कम्तीमा 50 जना बेपत्ता भएका छन्। त्यसैगरी 34,000 घर डुबानमा परेको र करिब 400 घर क्षतिग्रस्त भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढी र पहिरोमा सबैभन्दा बढी सुनसरीमा 8 जनाको मृत्यु भएको छ। रौतहटमा 7 जनाको मृत्यु भएको छ। त्यसैगरी झापामा 4, मोरङमा 5, सर्लाहीमा 3, महोत्तरीमा 1, धनुषामा 1, सिन्धुलीमा 4, बारामा 3 र चितवनमा 2 जनाको मृत्यु भएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले झन्डै 19,000 घर परिवार विस्थापित भएको जनाएको छ। बाढी, पहिरो तथा डुबानपछि सृजित अवस्थाप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको भन्दै राहत र उद्धारका लागि प्रभावकारी काम नभएकाले तत्काल त्यसमा जुट्न आह्वान गरेको छ। दर्शकवृन्द, पल पलको खबर थाहा पाउनको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। सब्स्क्राइब गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।